भक्तपुर अस्पतालमा डायलासिस मेसिन जडान भएको छ र अब केही दिन पछाडि सेवा सुरु हुँदैछ र यो सुरु वास्तवमा यो बिरामीहरूको चाप र सेवाग्राहीहरूलाई सहज रूपले उपचार गर्नको लागि यो हामीले मन्त्रालयबाट बजेट विनियोजन गरेर र यसको एउटा टेन्डर प्रक्रियाबाट अहिले भक्तपुर अस्पतालमा 5वटा डायलासिस मेसिन उपलब्ध गराएर तपाईँले अब सेवा सुरु गर्नको लागि तयारी गर्नुभएको छ। म अस्पताल सञ्चालन तथा व्यवस्थापन समिति र हाम्रो निमित्त निर्देशकज्यू र अस्पताल टिमलाई म धेरै धेरै आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले हरेक जिल्लामा मृगौला पीडितहरूको सङ्ख्या बढिराखेको छ। विशेषतः हाम्रो खानपान र हाम्रो चाहिँ यो कारणले गर्दाखेरि पनि अहिले हरेक जिल्लामा मैले मन्त्रालय सम्हालेको एक वर्ष भयो र जुनसुकै अस्पताल निरीक्षण गर्न जाँदाखेरि त्यहाँ अस्पतालमा सबै अस्पतालमा अहिले यो लौ न यहाँ त डायलासिस मृगौला पीडितहरूको सङ्ख्या बढेको छ, डायलासिस गर्नको लागि समस्या भएको छ। कम्तीमा अस्पतालमा डायलासिस मेसिन भयो भने हामीले चाहिँ हामी जिल्लावासीहरू अन्यत्र गएर डायलासिस गर्न पाइँदैन र अन्यत्र जाँदाखेरि पनि त्यो डायलासिस मा गर्न जाँदा जुन लाइन छ त्यो हामीले त्यो लाइनमा हाम्रो नामै इन्ट्री हुँदैन, 3 महिना 6 महिना पर्खिनुपर्छ भन्ने जस्ता कुरा अगाडि बढिसकेपछि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले 16वटा डायलासिस मेसिन खरिद गरेर अहिले चाहिँ प्रादेशिक अस्पतालहरूमा हामीले जहाँ जहाँ बढी आवश्यक छ त्यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि हामीले वितरण गऱ्यौँ र त्यसैको चाहिँ आज भक्तपुर अस्पतालमा 5वटा डायलासिस मेसिन चाहिँ हामीले मन्त्रालयबाट दिएको कारणले गर्दा अब यो सेवा सुरु हुँदैछ। मैले मन्त्रालय सम्हालेपछि अहिले पशुपति चौलागाई अस्पताल जहाँ त्यहाँ छ त्यहाँ पनि एकदमै दोलखामा साह्रै समस्या थियो। मृगौला पीडितहरू रोगीहरूको सङ्ख्या बढ्दै गइराखेको थियो र त्यो दोलखाबाट काठमाडौँ अथवा भक्तपुरसम्म आएर उहाँहरूले डायलासिस गर्नुपर्ने थियो। मैले केही महिना अगाडि त्यहाँ पनि डायलासिस सेवा सुरु गर्नको लागि उद्घाटन गरेँ। आज भक्तपुरमा भयो र अन्य चाहिँ धादिङ, नुवाकोट, त्यसै गरी हेटौडा अस्पतालहरूमा हामीले थप सेवा सुरु गर्नको लागि मेसिन उपलब्ध गराएका छौँ। आज बागमती प्रदेशको 13वटा प्रादेशिक अस्पताल छ। 13वटा प्रादेशिक अस्पताल मध्येबाट अहिले आजबाट 11वटा अस्पतालमा हामीले डायलासिस सेवा सुरु गर्छौँ र यो सेवा सुरु गरिसकेपछि हाम्रा बागमती प्रदेशका आम नागरिकहरूलाई यो चाहिँ मृगौला रोगीहरूको लागि सेवामा आज बागमती प्रदेश स्वास्थ्य मन्त्रालय अझ चाहिँ अगाडि बढ्नेछ भन्ने कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो अहिले भक्तपुर अस्पताल जुन एउटा लामो इतिहास बोकेको अस्पताल, देशकै दोस्रो अस्पताल हो र यो अस्पताल 1962 सालमा सुरु भएर अहिलेसम्म यसले चाहिँ यो अस्पतालको दिन प्रतिदिन यसको चाहिँ सेवा विशेषज्ञ सेवा सुरु गर्ने काम बढ्दै गइराखेको छ र अहिले भक्तपुरवासीहरू मात्र नभइकन भक्तपुर लगायतका अन्य जिल्लाबाट पनि यहाँ सेवा लिन आइराख्नु भएको छ। यो सेवा अहिले यहाँ हाम्रो चाहिँ अस्पताल टिम र हाम्रा चाहिँ कर्मचारी स्वास्थ्यकर्मीहरू सबैको चाहिँ तपाईँहरूको सेवाप्रति, सेवा भावप्रति तपाईँहरू लगनशील भएको कारणले गर्दाखेरि आज बिरामीहरूको चाप बढेको छ र यो बिरामीको चाप बढ्दै गर्दाखेरि अझ बढी चाहिँ हामीले सेवा सुरु गर्न सकिन्छ कि भनेर मन्त्रालयले पनि सोच तयार गरिराखेको छ। आज यहाँ चाहिँ भएको जुन भौतिक पूर्वाधार छ, यो बिल्डिङ दुईटा बिल्डिङ छ, यो बिल्डिङबाट अझै पनि पुगेको छैन, अझ धेरै चाहिँ कन्जस्टेड छ। उता चाहिँ ER को लागि छुट्टै अगाडि व्यवस्थापन भएको छ र त्यति मात्र नभइकन अब हामीले यो अस्पताललाई अब ठुलो बिल्डिङ बनाउनुपर्छ, भवन बनाउनुपर्छ र त्यो भवन बनाइसकेपछि मात्रै सेवाग्राहीहरूलाई सहज ढङ्गले हामीले उपचार गराउन सकिन्छ भनेर हामीले यसको DPR तयार गरिसकेका छौँ। 1 अर्ब 42 करोडको यसको DPR तयार भएको छ र त्यो DPRलाई हामी स्वीकृत गरेर अब यसपालि हामीले कम्तीमा केही चाहिँ रकम भए नि हाल्नुपर्छ भनेर मन्त्रालयले 3 करोड रुपियाँ बजेट छुट्याएको छ। अब त्यो 3 करोडबाट हामी बहुवर्षे बनाएर ठेक्कामा जाँदैछौँ र त्यो बहुवर्षे क्रमागत रूपमा यो भवनको काम सुरु हुन्छ र त्यो भवन बनिसकेपछि अझ चाहिँ नि यो अस्पतालको सेवा ग्राहीहरूप्रति सेवा दिनलाई सहज हुन्छ। त्यतातर्फ हामी केन्द्रित भएर बागमती प्रदेश स्वास्थ्य मन्त्रालय अहिले अग्रसर भएर लागिराखेको छ।
यो एक वर्षको दौरानमा यो अस्पतालबाट धेरै विशेषज्ञ सेवा सुरु भएको छ। आज चाहिँ मानसिक रोग सम्बन्धी सुरु भएको छ, त्यसै गरी बच्चाहरूको चाहिँ सुरु भएको छ, अन्य सेवाहरू पनि सुरु भएको छ। त्यसै गरी आँखा सम्बन्धी सेवा सुरु भएको छ। सिटी स्क्यान मेसिन केही महिना अगाडि मात्र उद्घाटन भएको छ। अहिले चाहिँ डायलिसिस मेसिन, त्यसै गरी मेमोग्राम मेसिन उद्घाटन भएको छ। भनेदेखि यसको आवश्यकता के हो र यहाँ ठाउँ कति छ, त्यो ठाउँलाई हामीले परिपूर्ति गर्नको लागि र ठाउँ अनुसार यसको चाहिँ रिक्वायरमेन्ट पुरा गर्नको लागि आज बागमती प्रदेश स्वास्थ्य मन्त्रालय चाहिँ सदा चाहिँ हामी लागिराखेका छौँ र यसको मागलाई सम्बोधन गर्नको लागि आज मन्त्रालयबाट बजेट विनियोजन भएको छ र कतिपय कार्यक्रमहरू हामीले सुरु पनि गरिसकेका छौँ। अब बागमती प्रदेशभित्र 13वटा प्रादेशिक अस्पताल छ। त्यो अस्पतालहरूको स्तर उन्नति मात्र भएको छ, क्षमता वृद्धि मात्र भएको छ। त्यो क्षमता वृद्धि सँगसँगै अहिले कर्मचारीहरू अभाव छ। आज 100 बेड भएका अस्पताल 200 बेड भएको छन्, 200 बेड अस्पताल भएका अस्पताल 300 बेड भएको छन्, 25 बेडमा सञ्चालन भएका अस्पतालहरू 50 बेडमा भएको छ। तर जनशक्ति त्यही 25 बेड, त्यही 100 बेडमा भएका जनशक्ति मात्रै रहेको छ। अब हामीले अस्पतालको क्षमता वृद्धि गरेपछि त सेवा चाहिँ विशेषज्ञ सेवा सुरु गरिसकेपछि त त्यही अनुसारको हामीले जनशक्ति दिनुपर्छ मन्त्रालयले। त्यसकारण अहिले हामीले प्रत्येक चाहिँ 13वटै अस्पतालको अब अस्पताल यो चाहिँ हामीले ओएनएम तयार गरिराखेका छौँ र ओएनएम तयार गरिसकेपछि त्यसलाई आवश्यक पर्ने जनशक्ति अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले उपलब्ध गराउँछ र त्यो जनशक्ति उपलब्ध भएपछि अझ चाहिँ सहज हुन्छ। र अहिले जति चाहिँ चापमा बिरामीहरूको चाप सँगसँगै चाहिँ हाम्रा डाक्टर साहबहरू, त्यसै गरी हाम्रा अस्पतालका कर्मचारीहरूले जुन तपाईँले सेवा दिनुभएको छ, तपाईँले रात दिन नभनिकन, बिहान बेलुका नभनिकन, झरी बादल नभनिकन, तपाईँले छुट्टीमा नबसिकन तपाईँले सेवा दिनुभएको छ। कम्तीमा अब हामीले थप कर्मचारीको व्यवस्थापन गरिसकेपछि अनिखेर तपाईँहरूले पनि अलिकति तपाईँहरूलाई पनि रिलिफ हुन्छ। त्यतातर्फ अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालय अगाडि बढेको छ। आज बागमती प्रदेशभित्रका प्रादेशिक अस्पतालहरू हिजो जिल्ला अस्पताल हुँदाखेरि कस्तो अवस्था थियो, यही भक्तपुर अस्पताललाई हेर्दा तपाईँ हामीले हेरेर अड्कल बाजी गर्न सक्छौँ। हिजो पिएचसीमा सञ्चालन भएका अस्पतालहरू आज प्रादेशिक अस्पताल सुरु भएको छ, आज विशेषज्ञ सेवा सुरु भएको छ। अब हामीले विशिष्टीकृत सेवा पनि सुरु गर्नुपर्छ भनेर हामी अगाडि बढिराखेका छौँ। त्यति मात्रै नभइकन आज चाहिँ आधारभूत अस्पतालहरू बनेका छन्, जहाँ चाहिँ स्थानीय पालिकाहरूमा आधारभूत अस्पतालहरू बनेका छन्, भवन बनेका छन्। त्यहाँ चाहिँ केही जनशक्तिहरूकोबाट उहाँहरूले सुरु गर्नुभएको छ। उहाँहरूलाई चाहिँ जनशक्तिको अभावको कारणले गर्दाखेरि अब बागमती प्रदेशका हाम्रा प्रादेशिक अस्पतालबाट हामीले टेलिमेडिसिन हब बनाएर सेवा सुरु गर्नुपर्छ, टेलिमेडिसिनबाट चाहिँ उपचार पद्धति सेवा सुरु गर्नुपर्छ भनेर आज भक्तपुर अस्पताल र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडा अस्पतालमा यसपालिबाट हामीले टेलिमेडिसिन हब बनाइसकेका छौँ। अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट जुन पर्सि 16 गते शुक्रबार 11 बजे जर्मन होम्समा अहिले पूर्ण खोप घोषणा कार्यक्रम, प्रदेश स्तरको पूर्ण खोप घोषणा कार्यक्रम सुरुवात हुँदैछ। त्यही दिनमा हामीले चाहिँ अब यो चाहिँ डिजिटल हेल्थको पनि उद्घाटन गर्दैछौँ र हाम्रो चाहिँ टेलिमेडिसिन हबबाट अब हाम्रा आधारभूत अस्पतालमा पनि हामीले सेवा दिनुपर्छ भनेर त्यसको चाहिँ जोड्ने काम, लिङ्क गर्ने काम हामीले सुरु गरिसकेका छौँ। चाहिँ विधिवत रूपबाट 16 गतिबाट अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले टेलिमेडिसिन हबबाट पनि उपचार पद्धति सुरु हुन्छ, जहाँ चाहिँ टेलिमेडिसिन हबमा हामीले 24 घन्टा कन्सल्ट्यान्ट डक्टर हामीले त्यहाँ राख्छौँ र जहाँ जहाँ चाहिँ आधारभूत अस्पतालमा टेलिमेडिसिन हामीले जडान गरेका छौँ, लिङ्क गरेका छौँ, त्यहाँबाट चाहिँ हाम्रा चाहिँ ड्यासबोर्डबाट अब हामीले उपचार सेवा सुरु गर्नुपर्छ भनेर त्यसलाई चाहिँ हामीले प्राथमिकतामा राखेका छौँ। त्यसै गरी डिजिटल हेल्थको व्यवस्थापन गरेका छौँ। अब बागमती प्रदेशका प्रादेशिक अस्पतालहरू 13वटा अस्पताल छ, जुन अस्पतालमा दैनिक बिरामीहरूको चाप कति छ, कुन कुन अस्पतालमा कति बिरामी ओपिडीमा आउनुभयो, इमर्जेन्सीमा कति आउनुभयो र के के सेवा लिनुभएको छ, त्यहाँ गाइनोमा कति बिरामी आउनु भएको छ, अर्थोमा कति बिरामी आउनु भएको छ, अन्य चाहिने सेवा को कति बेडमा आइसियुमा कति हुनुहुन्छ, बेड कहाँ छ कि छैन, खाली छ कि छैन भन्ने कुरा अब पर्सि 16 गतेबाट हाम्रो चाहिँ डिजिटल हेल्थको बागमती प्रदेश डिजिटल हेल्थको चाहिँ उद्घाटन भएपछि तपाईँ हामीले चाहिँ मोबाइलको एप्समै बसेर हामीले चाहिँ त्यहाँ चाहिँ सेवा लिन सक्छौँ। कुन अस्पतालमा दैनिक बिरामी कति चाप छ, र के के सेवा चाहिँ त्यो अस्पतालले उपलब्ध गराउँछ र त्यहाँ बेड खाली छ कि छैन भन्ने कुरा पनि अब हामीले डिजिटलाइजेसनबाट त्यो सेवा प्राप्त गर्दैछौँ। आज बागमती प्रदेशका प्रादेशिक अस्पतालहरूमा EMR EHR को चाहिँ व्यवस्था भएको छ। त्यसलाई चाहिँ अब त्यसको हार्डवेयर सबै अस्पतालमा हामीले व्यवस्थापन गरिसकेका छौँ। त्यसको पनि पर्सि उद्घाटनपछि अब हाम्रो चाहिँ सफ्टवेयर मार्फतबाट EMR EHR अब हामी पेपरलेसमा जानुपर्छ भनेर हामीले सुरुवात गर्दैछौँ। धेरै कुरा अहिले बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले स्वास्थ्य क्षेत्रमा काम गरिराखेको छ। आज देशकै उत्कृष्ट अस्पताल भक्तपुर अस्पताल भएको छ। सङ्घीय अस्पतालभन्दा पनि भक्तपुर अस्पताल, प्रादेशिक अस्पताल भक्तपुर अस्पताल उत्कृष्ट हुन सफल भएको छ। यो उत्कृष्ट हुनको लागि तपाईँहरूको चाहिँ धेरै मेहनत भएको छ। तपाईँहरू लगनशील भएर लाग्नु भएको छ। हाम्रो अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष श्रद्धेय अध्यक्ष शशि दाई, त्यसै गरी सदस्य विदुरमान सिंह दाई लगायतको टिम, उहाँभन्दा अगाडिको रमन दाई, धनमान सर लगायतका टिमले धेरै मेहनत गर्नुभएको छ। मिलनजी लगायतका टिमले त्यो उहाँहरूको मेहनत परिश्रम लगनशील भएको कारणले गर्दाखेरि आज भक्तपुर अस्पतालले धेरै फड्को मारेको छ। त्यसकारण पनि हामी मन्त्रालयले चाहँदैमा मात्रै अस्पताल सुधारिन सकिँदैन। त्यो मन्त्रालयले चाहिने आवश्यक त्यहाँ चाहिने हामीले चाहिने औजार उपकरण दिएर जनशक्ति दिएर मात्रै अस्पतालहरूमा सेवा चाहिने राम्रोसँग सञ्चालन हुन्छ भन्ने छैन। त्यो अस्पताल सञ्चालन गर्नको लागि अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिको त्यतिकै मेहनत हुनुपर्छ। त्यसै गरी अस्पतालका चाहिने डाइरेक्टरको त्यतिकै मेहनत हुनुपर्छ र अस्पतालका सम्पूर्ण डाक्टर साहबदेखि लिएर हाम्रा अस्पतालका कर्मचारीहरूको एउटा एकबद्धता भएर तपाईँहरूले चाहिने जुन आफ्नो चाहिने ड्युटी छ, तपाईँहरूले ड्युटीमा इमान्दारिता साथ खटिने हो भने हामीले चाहिने अस्पतालको उन्नति प्रगति गर्न सक्छौँ। अब यो चाहिने उदाहरणै आज भक्तपुर अस्पतालले देखाएको छ। अस्ति चाहिने एमएसएस भयो र एमएसएस हुँदाखेरि भक्तपुर अस्पताल उत्कृष्ट अस्पताल भयो। अझ चाहिने नम्बरिङको हिसाबले 90 मात्रै प्राप्त गर्यो। अझ चाहिँ त्यसलाई नम्बर बढाउनको लागि के के आवश्यक छ भन्ने कुराखेरि हेमोडायलिसिस र त्यसै गरी चाहिँ कार्डियोको चाहिँ सेवा सुरु गर्ने हो भने यसलाई चाहिँ हामी 98 पुर्याउन सकिन्छ भनिसकेपछि आज चाहिँ डायलिसिस सेवा सुरु हुँदैछ। अब हामीले पहल गर्दैछौँ, अब कार्डियोको सेवा पनि सुरु गर्नुपर्छ भनेर हामीले भक्तपुर अस्पताललाई पहल गर्दैछौँ। अर्को कुरा 3 करोडबाट भवन बन्छ कि भन्ने कुरा पनि तपाईँलाई कसरी बन्छ भन्ने जस्ता कुरा पनि उठ्न सक्छ। अब त्यसलाई हामीले क्रमागत रूपले बहुवर्षीय चाहिँ ठेक्का लाउँदैछौँ। त्यति मात्र नभइकन मैले चाहिँ यो भवन बनाउनको लागि केही सहयोगी संस्थाहरूलाई मेरो समन्वय भइराखेको छ, उहाँहरूलाई मैले ल्याउन कोसिस गरिराखेको छु र चाहिँ कतिपय चाहिँ जो चाहिँ अस्पतालको लागि सेवा दिनको लागि अस्पतालको भवन बनाउनको लागि चाहिँ लागिराख्नु भएको छ। जस्तो अहिले भाटभटेनीका हाम्रा सञ्चालक मिनबहादुर गुरुङज्यूले उहाँले टिचिङ अस्पतालमा चाहिँ छुट्टै बनाइदिनु भएको छ। त्यसै गरी बाल रोगको लागि अहिले उसमा बाँसबारीमा नयाँ चाहिने भवन बनाइदिँदै हुनुहुन्छ। त्यसै गरी अन्य चाहिने त्यस्ता दाताहरूलाई पनि मैले खोजिराखेको छु। एक दुईजनासँग मैले कुरा पनि गरेको छु र उहाँहरूले चाहिँ एकचोटि हेर्न आउँछौँ भन्नुभएको छ। अलिकति म पनि अलिक कार्यव्यस्तताको कारणले गर्दाखेरि मैले समय दिन सकेको छैन। मन्त्रालयले गर्नुपर्ने कुरामा गर्छ र अन्य सहयोगी संस्थाहरू, अन्य चाहिने दाताहरूलाई हामीले यहाँ लिएर आएर यो भवन चाँडै बनाउन सकियो भने अब हामीले यसलाई चाहिँ कार्डियोको सेवा पनि हामी सुरु गर्न सक्छौँ। र कार्डियोको सेवा सुरु भएपछि हामी भक्तपुरवासीहरू र विशेष त हामी यहाँका चाहिँ सेवाग्राहीहरू हामी अन्यत्र काठमाडौँ तथा धुलीखेलसम्म हामी जानु पर्दैन, त्यो सबै सेवा यही भक्तपुर अस्पतालबाट हामीले प्राप्त गर्न सक्छौँ। आज भक्तपुर जिल्ला देशकै सानो जिल्ला र सबैभन्दा जनघनत्व भएको जिल्ला। यहाँका चाहिँ सहरीकरण, यहाँका चाहिँ व्यवस्थित बस्ती, यहाँका चाहिँ विकास निर्माणका साथसाथै आज शिक्षा र स्वास्थ्यमा पनि भक्तपुर धेरै चाहिँ अगाडि बढेको छ। आज यहाँ चाहिँ निजी तथा सरकारी कलेजहरू सञ्चालन भएका छन्, आज चाहिँ बोर्डिङहरू सञ्चालन भएका छन्, सामुदायिक विद्यालय पनि उत्कृष्ट विद्यालय भएको छ र अस्पतालहरू पनि सरकारी अस्पताल, सङ्घीय अस्पताल, प्रादेशिक अस्पताल, आधारभूत अस्पताल, नगर अस्पताल, त्यसै गरी चाहिँ निजी अस्पतालहरूले पनि यहाँ चाहिँ सेवा दिइराख्नु भएको छ। भक्तपुरमा अहिले 17वटा अस्पताल छ, जुन अस्पताल अहिले चाहिँ 101 प्रतिस्पर्धामा लागिराख्नु भएको छ। कसरी चाहिँ सेवाग्राहीहरूलाई सेवा दिने भनेर सरकारी साथसाथै निजी अस्पतालहरू पनि उहाँहरू चाहिँ आन्तरिक प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँहरूले पनि थप सेवा चाहिँ सुरु गर्नको लागि लगानी गरिराख्नु भएको छ। अब हामीले चाहिँ भक्तपुर जिल्लालाई एउटा चाहिँ हेल्थको सेक्टरमा र एजुकेसन सेक्टरमा यो दुईटालाई चाहिँ हबको रूपमा हामीले विकास गर्ने हो भने प्रत्येक 10-10 मिनटमा अहिले हाम्रो भक्तपुर जिल्लामा अस्पताल छ र भक्तपुरमा चाहिँ भक्तपुरवासीलाई मात्र नभइकन हाम्रो छिमेकी जिल्ला काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, दोलखा लगायतका चाहिँ त्यहाँका जिल्लावासीहरूलाई पनि हामीले सेवा दिन सक्छौँ। र त्यो सेवा भक्तपुर गएपछि अन्यत्र जान पर्दैन है। एउटा अस्पतालबाट उपचार भएन भने नजिकै अर्को अस्पतालमा हामी चाहिँ त्यहाँ रिफर भएर उपचार पाउँछौँ भन्ने चाहिँ अब जसरी अहिले भक्तपुरवासीहरूको तपाईँहरूले मन जित्नु भएको छ, अब हामीले चाहिँ बागमती प्रदेशभित्रका अन्य जिल्लाका पनि त्यहाँका चाहिँ नागरिकहरूको हामीले मन जित्न सफल भयौँ भने भक्तपुरलाई एउटा स्वास्थ्यको क्षेत्रमा यसलाई हबको रूपमा हामीले विकास गर्न सक्छौँ, शिक्षाको क्षेत्रमा यसलाई हबको रूपमा हामीले विकास गर्न सक्छौँ। आज धेरै पूर्वाधारहरू भइसकेका छन्, यहाँका बाटोहरू बनेका छन्, पुल बनेका छन्, सामुदायिक विद्यालय बनेका छन्, सामुदायिक भवनहरू बनेका छन्। यो चाहिँ 2074 देखि अहिले 2082 सम्म भक्तपुरले कायापलट फेरेको छ, काँचुली फेरेको छ, एउटा समृद्ध भक्तपुर बनेको छ। त्यति मात्र नभइकन अब अन्तर्राष्ट्रिय रङ्गशाला पनि भक्तपुर बन्ने भन्ने कुरा त्यसको डिपिआर तयार हुँदैछ। अब भक्तपुरमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्यो भने त झन् चाहिँ भक्तपुर अझ अगाडि बढ्छ, भक्तपुरले झन् चाहिँ बढी फड्को मार्छ र भक्तपुरमा सहरीकरण झन् व्यापक मात्रामा बढ्छ। त्यसकारण पनि त्यो बढ्दाखेरि यो चाहिँ अस्पतालले सेवा सुविधा अझ चाहिँ बढाउनुपर्छ। त्यसकारण पनि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले यसका चाहिँ भवन निर्माणको लागि अहिले 1 अर्ब 42 करोडको डिपिआर तयार भएको छ। त्यसैमा रहेर हामीले भवन बनाउनुपर्छ भनेर हामी अगाडि बढिराखेका छौँ। यसपालि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले यो विगतका मभन्दा अघिल्ला मन्त्रीज्यूहरूले राम्रा कामहरू गर्नुभएको थियो, त्यो कामहरूलाई मैले चाहिँ त्यसलाई चाहिँ प्राथमिकताका साथ राखेँ। अस्पताल सञ्चालन तथा व्यवस्थापन, अस्पताल सुधार, थप विशेषज्ञ सेवा सुरु गर्नेदेखि लिएर त्यसै गरी जनस्वास्थ्य कार्यालय मार्फतका कार्यक्रमहरू, आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, यो सबै क्षेत्रमा हामीले चाहिँ त्यो उहाँहरूले गरेको कामलाई निरन्तरता दियौँ। आयुर्वेद तथा वैकल्पिक चिकित्सालयबाट अब हामीले इन्डोर सुरु गर्नुपर्छ भनेर दुईटा चाहिँ अस्पताल अहिले आयुर्वेद तथा वैकल्पिक अस्पताल सुरु भएको छ, एउटा चितवनमा, अर्को नुवाकोटमा 16 बेडका अस्पतालहरू सुरु भएका छन्। त्यहाँ एलोपेथिकबाट मात्रै उपचार गरेर भएन, अब आयुर्वेदबाट पनि उपचार गर्नुपर्छ भनेर हामीले यो वर्ष सुरु गऱ्यौँ। त्यसै गरी अब केही दिन पछाडि मकवानपुरको हेटौडा चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सालयमा पनि इन्डोर सुरु हुँदैछ। अस्ति मात्रै भवन उद्घाटन भएको छ। त्यसै गरी अब रोग लाग्नुभन्दा पनि रोग लाग्न नदिनको लागि हामीले चाहिँ योग ध्यान प्राणायामलाई अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले संस्थागत गर्नुपर्छ, योग ध्यान प्राणायामलाई प्राथमिकीकरणमा राख्नुपर्छ भनेर हामीले यसपालि कार्यक्रममा राखेका छौँ, जहाँ चाहिँ योग शिविरहरू सञ्चालन भएको छ। आज टोलै पछि योग शिविर सुरु भएको छ। तर उहाँहरूलाई चाहिँ अब हामीले संस्थागत गर्नको लागि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले जो चाहिँ योग सञ्चालन गर्नुभएको छ, योग गुरुहरूलाई अब हामीले प्रदेश स्तरको समिति बनाएर योग गुरुहरूलाई अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालयको तालिम केन्द्रबाट तालिम दिँदैछौँ। उहाँहरूलाई तालिम दिएर सर्टिफिकेट दिन्छौँ, सर्टिफाई गर्छौँ र सर्टिफाई भइसकेपछि उहाँहरूले चाहिँ योग शिविर सञ्चालन गर्न पाउनुहुन्छ। र त्यसलाई योग शिविर सञ्चालन गर्नको लागि थप हामीले चाहिँ सहयोग पनि गर्ने भने चाहिँ म्याट आवश्यक पर्ला, स्पिकर आवश्यक पर्ला, त्यो पनि हामीले बजेटमा व्यवस्थापन गरेका छौँ। एउटा स्वस्थ सहर बनाउनुपर्छ भनेर हामीले अगाडि बढाएका छौँ। त्यही अन्तर्गत हामीले बजेट विनियोजन गरेका छौँ। एक पालिका एक नमुना स्वास्थ्य चौकी लगायतका कार्यक्रमहरू यसपालि हामीले लिएर आएका छौँ। आज चाहिँ क्यान्सर पीडितहरू धेरै देखाएका छन्, विशेष गरी महिला दिदीबहिनीहरूको पाठेघरको मुखको क्यान्सरबाट धेरै दैनिक हामीले डाटा हेर्ने भने दिनको 4 जनाले चाहिँ मृत्युवरण गरिराख्नु भएको छ र त्यो चाहिँ 4 जनालाई अब हामीले घटाउनुपर्छ र अलिकति थप चाहिँ विगत वर्षहरूमा 50,000 उपचारको लागि दिँदै आइराखेको थियो भने यो वर्षबाट थप 50,000 गरेर हामीले 1 लाख रुपियाँ गरेका छौँ। त्यसै गरी सीमान्तकृत, अल्पसङ्ख्यक, ख वर्गका अपाङ्गता भएकाहरू, महिला स्वयंसेविकाहरूलाई गत वर्षदेखि नै उहाँहरूको स्वास्थ्य बिमामा लाग्ने प्रिमियम स्वास्थ्य मन्त्रालयले दिँदै आइरहेको थियो। यो वर्षबाट हामीले श्रमजीवी पत्रकारहरूलाई पनि उहाँहरूको लाग्ने प्रिमियम स्वास्थ्य मन्त्रालयले बेहोर्ने भनेर हामीले बजेटमा व्यवस्थापन गरेका छौँ। त्यसै गरी स्वास्थ्य सेवा ऐन गत वर्ष मात्र त्यो चाहिँ बनेको छ, पास भएको छ। विगतमा 2075 सालमा स्वास्थ्य सेवा ऐन बनेको थियो प्रदेशको र बिचमा अध्यादेश लिएर आएर त्यो निष्क्रिय थियो र 3 वर्षसम्म स्वास्थ्य सेवा ऐन नभएको कारणले गर्दाखेरि निजी अस्पतालहरू दर्ता नवीकरण नभइराखेको अवस्था थियो र हामीले स्वास्थ्य सेवा ऐन पास गरिसकेपछि अब 100 बेडभन्दा माथिका हाम्रा प्रादेशिक अस्पतालहरूमा नर्सिङ कलेज चलाउनु पर्छ भनेर हामीले सुरुवात गर्दैछौँ। यसपालि बागमती प्रदेशका 13वटा प्रादेशिक अस्पतालमध्ये 5वटा अस्पतालमा हामीले नर्सिङ कलेज सञ्चालन गर्ने भनेर यही भक्तपुर अस्पताल, सिन्धुली अस्पताल र त्यसै गरी धादिङ अस्पताल, नुवाको त्रिशुली अस्पताल र चितवनको बकुलर अस्पतालमा हामीले यसपालिबाट नर्सिङ कलेज सुरु गर्ने भनेर सिटिबिटीमा यसको प्रोसेस हामीले अगाडि बढाइसकेका छौँ। अब अलि हतार त भएको छ, तर पनि अब यसको चाहिँ पूर्वाधार आज चाहिँ ठाउँको सम्झौता भक्तपुर अस्पतालले गरिसकेको छ र अब केही सिटिबिटीबाट यसको चाहिँ र चिकित्सा शिक्षा आयोगबाट स्वीकृति प्राप्त हुनासाथ हामीले चाहिँ यसको लागि अब नर्सिङ कलेज पनि सुरु गर्न अगाडि बढिराखेका छौँ। त्यसकारण अब हामीले चाहिँ एकाडेमिक फिल्डमा पनि अगाडि बढ्नुपर्छ स्वास्थ्य मन्त्रालय भनेर लागेका छौँ। आज मदन नारायण स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन चाहिँ बागमती प्रदेशको एउटा गौरवको आयोजना हो, मदन नारायण स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ब्याचलर लेभलको अहिले 4वटा फ्याकल्टीमा पढाइ सुरु भएको छ। 358जना त्यहाँ विद्यार्थीहरूले पढ्नु भएको छ। अब यसपालिबाट 8वटा चाहिँ हामीलाई पिजी प्राप्त भएको थियो र त्यो चाहिँ 7वटा फ्याकल्टीमा यसपालिबाट एमडी पढाइ पनि मदन नारायण स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट 8वटा चाहिँ हामीले चाहिँ डक्टरहरूलाई एमडी पढाउने काम पनि यो वर्षबाट हामी सुरुवात गर्दैछौँ। भनेदेखि धेरै चाहिँ स्वास्थ्य मन्त्रालयले अगाडि बढिराखेको छ, धेरै कामहरू गरेको छ र यो काम गर्नको लागि यहाँहरूले सबैको चाहिँ एउटा होसेमा हैँसे दिएर मैले मन्त्रालय सम्हालिराख्दाखेरि हरेक कुरामा तपाईँहरू सबैको साथ र सहयोगले गर्दाखेरि मलाई यो काम र आवश्यकतालाई परिपूर्ति गर्नको लागि एउटा नीति नियम र कानुन बनाएर अहिले बागमती प्रदेश स्वास्थ्य मन्त्रालय अगाडि बढेको छ। त्यसकारण पनि अझ यसलाई अगाडि बढाउनको लागि र यसका आवश्यकतालाई परिपूर्ति गर्नको लागि म जति समय रहन्छु म इमान्दारिता साथ काम गर्ने कुरा यहाँहरू समक्ष राख्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद। नमस्कार।